आदरणीय दर्शक महानुभाव, अमेरिकाका राष्ट्रपतिपछि फेरि नेपालका प्रधानमन्त्रीलाई बालेनको झटारो। मलाई मेरो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्न दिनुस् भन्दै आयो कडा स्ट्याटस। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार बनाइदिन आग्रह गरेका छन्। शुक्रबार बिहान सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफू नेपाली भएर बाँच्ने आधार बनाइदिन आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्बोधन गर्दै मेयर शाहले कवितात्मक शैलीमा भनेका छन्, मलाई मेयर हो भनेर बिर्सिनुहोस् र नेपाली भएर बाँच्ने आधार बनाइदिनुहोस् भनेका छन्। त्यसैगरी प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले त करप्ट भनिसक्यो, इन्डियाले भिकारी भनिसक्यो र चिनले मान्छे गन्दैन, मलाई मेरो भनेर बिर्सिदिनुहोस् र एक सर्वसाधारण भएर बाँच्न दिनुहोस् भनेका छन्। आदरणीय दर्शक महानुभाव, भारतमा घटेको घटनापछि देश विदेशमा नेपालीहरूको ज्यान गइरहेको पनि छ। यति बेला भारतमा पनि विद्यार्थीहरूको ज्यान गइरहेको थियो भने यति बेला धेरै देशहरूमा नेपाली काम गर्न गइरहेका छन्। हिजो अमेरिकाका राष्ट्रपतिलाई बालेन शाहले एउटा कडा स्ट्याटस लेखेका थिए भने आज नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो झटारो लेखेका छन्। के भन्छ बालेन शाह के साँच्चीकै देशप्रेमी हुन् र आउँदो 84मा कसले प्रधानमन्त्री को बन्छ, के साँच्ची यहाँहरूले बालेन शाहलाई साथ सपोर्ट दिनुहुन्छ र बालेन शाहलाई सपोर्ट गर्नुहुन्छ भने एउटा मिठो कमेन्ट गर्नुहोस्। बालेन शाहलाई केही लेखेर हामी फेरि नयाँ अपडेट ल्याएर उपस्थित हुनेछौँ। अहिलेलाई भने यति नै हेर्नुहोस्। र भारतले भिकारी भनेको कुरा पनि उनले खुलाइदिएका छन्। एकजना विद्यार्थीलाई पनि अस्ति त्यस्तै भनिएको थियो भारतको एउटा विद्यालयमा। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हामी नयाँ भिडियो ल्याएर उपस्थित हुनेछौँ।